अब बच्चा भइसक्यो, अब बच्चा हुर्काउनेदेखि लिएर सबै लेखिदिएर मेरो जिम्मेवारी छ। यसो पैसा सैसा बनाएर पासपोर्ट सासपोर्ट बनाएर म विदेशतिर जान पनि सक्छु होला, हेर्दै गर्नु होला हाम्रो भिडियो।
बाबुको पैसाले हामीले बाबुको लागि के ल्याइदिएका छौँ, सरप्राइज हो। सबैजनाले हेर्नु होला, माया गरिदिनु होला। अनि तुलसी के हेलो गाइज, नमस्ते नमस्कार। म तेज बिसी र तेज बिसी अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने सबैमा हार्दिक नमस्कार छ। के कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ व्यस्त मस्त रहनु होला भन्न चाहन्छु भने आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। हिजो चाहिँ हामीले भिडियो ल्याउन सकेनौँ, हिजो चाहिँ अलिकति विशेष काम थियो, त्यही भएर आज शनिबारको दिनमा हामी आज चाहिँ चर्च जान पाएनौँ, आज पनि कामले गर्दाखेरि। अनि हाम्रो यहाँ छानो पनि भत्केको बनाउन मान्छे आउँछु भनेको थियो, आएन। घरबेटीले भन्नुभएको थियो अनि आउनु भएको छैन। सबैले हाम्रो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र आज चाहिँ विशेष खालको भिडियो छ अनि सरप्राइज पनि छ। सबैजनाले भिडियो हेर्नुहोला, माया गरिदिनु होला भन्न चाहन्छु भने आज सरप्राइज के हो भन्ने कुरा हामी तपाईँहरूलाई देखाउनेछौँ होइन। अहिले चाहिँ हामी भन्दैनौँ, सरप्राइज हो, त्यही भएर सरप्राइज नै हुन्छ। सबैजनाले हाम्रो भिडियोलाई हेरिदिनु होला, माया गरिदिनु होला भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु।
कसैले कमेन्ट कसले गर्नुभएको थियो सहयोगको लागि होला भिडियो हालेको भन्नुभएको थियो होला, त्यस्तो होइन,
आजको हामीले सहयोगको लागि भिडियो हालेको होइन, हामीले चाहिँ आफ्नो कुराहरू देखाइरहन्छौँ। हिजो चाहिँ भिडियोको कुराहरू आएको थियो त्यहाँनिर, अनि
देखाउँछौँ तपाईँहरू त्यस्तो भएर होला। तपाईँहरू भन्दै राख्नु, हामी सुन्दै गर्छौँ, एउटा कानले सुन्छौँ अर्को कानले उडाइदिन्छौँ। अनि हामी त्यस्तो कमेन्टहरूमा नि हामी ध्यान दिँदैनौँ, हामी आफ्नो गरी खाने हो, हामी आफ्नो खान्छौँ। अनि जसले हामीलाई माया गर्नुहुन्छ उहाँले सहयोग गर्नुहुन्छ अनि हामीलाई खुसी लाग्छ। अनि जसले हाम्रो कुरा बुझ्छ उहाँले सहयोग गर्नुभएको हुन्छ, धेरै खुसी लाग्छ। खुसी गर्नु मम्मीहरू पनि रिसाइरहनु
मम्मीहरू पनि रिसाइराख्नु भएको छ, तर त्यस्तो कुरा केही पनि थिएन होइन। सबै कुरा तपाईँहरूको दिएको सहयोग हामीले दुरुपयोग गरेका थिएनौँ, सदुपयोग नै गरेका थियौँ। तर मान्छेहरूले उल्टा कुरा लाउने मान्छेहरूले नै हामीलाई नराम्रो बनाइदियो, त्यही पनि केही छैन। तपाईँहरूले माया गरिदिनु भएको छ अनि अझै पनि माया गरिदिनु होला। तपाईँहरूको माया हामीमा सदा सर्वदा रहिरहन्छ। अनि तुलसीले केही कुरा भन्दैछिन्।
अनि त्यस्तो नराम्रो कमेन्ट नलेखिदिनु होला। हामी अब जस्तै भए नि जसको पनि तपाईँको पनि बुढी होला घरमा, झगडा झैझगडा त भइहाल्छ सबैको, त्यस्तो माया नगर्नु होला। अब त्यो हामी मिडियामा सोसियल मिडियामा आउन त नपर्ने हो खास त, अब खै कसरी आएको त्यो त आइहाल्यो भने नि अब केही छैन, हामी मिलिसक्यौँ, अब भइगयो जे हुनु भइगयो सक्यो। अब एक बारको जिन्दगी हो, भइगयो जे हुनुभयो। उसले मेरो कुरा भन्यो होला, मैले उसको गरेँ, अब त्यसमा हामी समाप्त सकिसक्यो। अब त्यस्तो नराम्रो कमेन्ट नलेखिदिनु होला। हामी सहयोगको लागि पनि हामीले भिडियो हालेको होइन, हामीले अब त्यही बनाएको भिडियो, त्यस्तो नभनिदिनु होला। जसले हामीलाई माया गर्नुहुन्छ, सहयोग गर्नुभएको छ, धेरै धेरै उहाँलाई धन्यवाद भन्न चाहन्छु। त्यस्तो नराम्रो नभनिदिनु होला।
धेरै सपोर्ट गर्नुभएको छ हाम्रो मम्मी,
हामीलाई त धेरै माया गर्नुभएको छ, आन्टीहरू हुनुहुन्छ, माया गर्नुहुन्छ, मम्मीहरू, दाईहरू, सबै दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ,
माया आन्टीहरू, मम्मीहरू, रोशन दाईहरू, नान दाई दिदीहरू, रितिका दिदीहरू, बिरुवा दाई, पास्टर बुवा, पास्टर आमा, नारायण थानको आमाहरू, अनि हाम्रो सोलुखुम्बुबाट आउनुभएका आमाहरूले सोलुखुम्बुदेखि कति टाढा है हामीलाई कति धेरै माया गर्नुभयो अङ्गालो हालेर होइन।
उहाँले माया गर्नुभएको छ, त्यो धन्यवाद, धेरै खुसी छौँ। यो आमाहरूले त मलाई त अस्ति माया गर्नुभयो।
म त त्यो बिर्सिन नै सक्दिनँ, धेरै माया गर्नुभएको थियो, आउनुभएको थियो। तर त्यो सरप्राइज पनि छ आमाहरू आएको होइन, आमाहरूले आएको सरप्राइज पनि हामी तपाईँहरूलाई देखाउनेछु। सबैजनाले हाम्रो सरप्राइज
फेरि यस्तो भन्नु होला, तुलसी बहिनीले अनि कहिले यता नाटक गर्छ कहिले उता नाटक गर्छ, त्यस्तो नभन्नु होला। अब जे हुनुभएको त्यो विगतको कुरा चाहिँ हामी पठाउन चाहन्न। अब हामी नयाँ सुरुवात गर्न चाहन्छौँ, अब जे जस्तो हुन्छ अब त्यस्तो होइन। अब मिडियाले ल्याइहाल्यो, अब उनीहरू, मैले मिडिया पनि बोलाएको पनि थिएन, उहाँहरू गोपाल दाईहरू आफै आउनु भएको हो, मेला दिदीहरू आफै आउनु भएको। मैले चाहिँ मिडिया बोलाएको थिएन। आन्टीलाई र मम्मीलाई चाहिँ मम्मीलाई पनि भनेको थिएन, मैले आन्टीलाई मात्रै त्यति अलिकति कुरा भनेको थिएँ, अनि त्यो भनेको थिएँ। तर गोपाल दाईहरूलाई मैले कसैलाई पनि भनेको थिएन, गोपाल दाईहरू आफै आएर इन्टरभ्यू लिनुभएको।
केही छैन, उनीहरू बिगार्नेहरू बिगार्दै गर्छन्, हामीले केही छैन, हाम्रो पनि दिन आउँछ होइन। त्यो अब उहाँहरूको सोचमा त्यति थियो, त्यति गर्नुभयो, त्यही केही हामीले त्यसबारेमा मतलब लिएर दुनियाँ गरेर केही फाइदा छैन, हामी खुसी नै छौँ।
तर यस्तो हो, सधैँभरि पनि सहयोग गर्न कसैले सक्दैनन्, उहाँहरूले माया गरेर हामीलाई सहयोग गर्नुहुन्छ। कहिले कसो यसो परेको बेला दुःख परेर सहयोग गर्नुहुन्छ। मिहिनेत गर्ने त हामी दुईजनाले हो। अब बच्चा भइसक्यो, अब बच्चा हुर्काउनेदेखि लिएर सबैदेखि लिएर मेरो जिम्मेवारी छ। जसै भए नि अब 5-6 वर्ष भइसकेपछि मैले के सोच गरेको छु कि नेपालमै गर्छु, नत्र कि म यसो पैसा सैसा बनाएर पासपोर्ट सासपोर्ट बनाएर म विदेशतिर जान पनि सक्छु होला। हेर्दै गर्नु होला हाम्रो भिडियो। त्यति बेलासम्म के हुन्छ बाँचुन् म के अरे नमरे त केही छैन, मरिसकेपछि त केही होइन, बाँचुन्जेलसम्म चाहिँ आफ्नो छोरालाई त म हुर्काउँछु पढाउँछु। अब उहाँको अवस्था यस्तै छ, देखिरहनु भएको छ। सकभर म सोचिरहेको छु कि म विदेशै जान्छु भनेर आँट गरेको छु, तर उहाँले चाहिँ पर्दैन, विदेश जान पर्दैन, यहीँ गरेर खाऊँ दुईजनाले भन्नुभएको छ। तर हेरौँ अब मेरो सोच चाहिँ अब म विदेशै जाने सोच छ, तर अब कस्तो हुन्छ त्यति बेला फेरि हामी भन्नेछौँ बाबु 5-6 वर्ष भइसकेपछि।
अब सबैजनाले हाम्रो भिडियो हेर्दै गर्नुहोला। हामीले भिडियो स्टार्ट गर्दैछौँ र आजको सरप्राइजलाई हामी तपाईँहरूमा ल्याउँदैछौँ।
ल्याउँदैछ।
सबैजनाले हाम्रो भिडियोलाई हेर्दै अनि कस्तो लाग्छ प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला भन्दै
माया कमेन्ट गरिदिनु होला, लाइक पनि गरिदिनु होला, बेल आइकन पनि दबाइदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला। नयाँ छ भने सबैले म नयाँ हो भनेर भनिदिनु होला है त।
भोलिबाट हामी दामी दामी भिडियोहरू ल्याउनेछु, मुकबाङ भिडियोहरू, च्यालेन्ज भिडियोहरू सबै ल्याउनेछु।
फेरि आउने बाई बाई।
आजसम्म चाहिँ हामीले धेरै भिडियोहरू ल्याउन सकेनौँ, त्यही भएर हो सबैजनाले हेर्दै गर्नुहोला भन्दै अब हामी लागौँ सरप्राइजतिर। गाइस, हिजो चाहिँ हामीलाई भेट्न को आउनु भएको थियो अरे बुढो?
शेर्पेनी आमा दिदीहरू आउनुभएको थियो।
सोलुखुम्बुबाट शेर्पेनी आमाहरू आउनु भएको थियो, दिदीहरू, आमाहरू भने नि दिदीहरू भने नि हामी उहाँहरूको फोटो पनि हाल्नेछौँ। हामीलाई अलिअलि सहयोग पनि गर्नुभएको थियो र उहाँहरूले भिडियोमा चाहिँ देखिन चाहनु भएन। अनि बाबुलाई पनि सहयोग गर्नुभएको थियो र बाबुलाई सहयोग गरेर हामीले बाबुको पैसाले हामीले बाबुको लागि के ल्याइदिएका छौँ, सरप्राइज हो। सबैजनाले हेर्नुहोला, माया गरिदिनु होला। अनि तुलसी के भन्न चाहन्छौ? आमाहरूलाई धेरै धेरै धन्यवाद छ।
आमाहरूलाई धेरै धेरै धन्यवाद। अनि उहाँहरू हामीलाई भेट्न आउनुभयो, धेरै खुसी लाग्यो। कति माया गर्नुभएको थियो मलाई अनि बाबुलाई कति माया गर्नुभयो, अनि बाबुलाई पनि सहयोग गर्नुभयो, अलिअलि हामीलाई पनि सहयोग गर्नुभयो।
अलिक ठुलो स्वरले बोल,
उहाँलाई धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अलिक ठुलो स्वरले बोल न।
अनि हामीले के ल्याइदिएछौँ बाबुको लागि, त्यति धेरै ठुलो उपहार त होइन, सानो, त्यही पनि उहाँले सहयोग गरेर हामीलाई ल्याइदिएको छ। तपाईँहरूलाई देखाउँछु यो हो। र बाबुको लागि चाहिँ एन्डोनिकसको लागि चाहिँ बाला ट्याक्कै भन्दाखेरि
मूल्य चाहिँ हामी नभन्ने,
ट्याक्कै हो, कति पर्यो होला।
कति पर्यो होला तपाईँहरूले अनुमान गर्नुहोला बाबुको लागि।
बेबुको लागि चाहिँ मैले बनाइदिएको। अनि हामीले चाहिँ अब पैसा भयो भने खर्च भइहाल्छ नि त, उहाँले पहिला पनि आउँदा
हामीले हुन त हाम्रो अहिले खर्च पनि थिएन, चामलहरू पनि थिएन हामीसँग है। गाउँबाट आएर कस्तो बेजोको हालतमा आएको थियौँ हामी।
नै बनाउनु त हामीले पहिला नै,
अनि कतिपय मान्छेहरूले उल्टा उल्टा कमेन्टहरू गर्नुहुन्छ, तर उल्टा कमेन्ट गर्नेहरूले नहेर्दा पनि हुन्छ भिडियो, मैले त्यही भन्छु। जतिले राम्रो गर्नुभएको छ उहाँहरूप्रति धेरै आभारी छ र सहयोग गर्नुहुने
अनि चाहिँ अस्ति नै पनि हामीले बनाइदिन्थ्यौँ, त्यति बेला फेरि हामीलाई धेरै अब सुतेको बेला पैसा धेरै लाग्थ्यो नि त, अनि त्यही भएर हामीले बनाउन पाएनौँ। अनि उहाँहरूले सहयोग गरिदिनु भयो, टाढी टाढाबाट आएर अनि आउनुभयो।
सोलुखुम्बुबाट यहाँ आएर हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूप्रति एकदमै आभारी छु।
अनि यो मैले
उहाँहरूको फोटो पनि देखाउनेछ हामी, सबैजनाले हेर्नुहोला, माया गरिदिनु होला। एन्डोनी कस्तै मस्त सुत्यो, निदाइरहेछ, बिल चाहिँ हुन्थ्यो।
बिल पनि
एन्डोनी कस्तै मस्त निदाइरहेछ। सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। अनि अर्को कुरो चाहिँ विशेष गरी हामी चाहिँ आज एकदमै खुसी पनि छौँ होइन। आमाहरू आउनुभयो, एकदमै भेट्नुभयो अनि यति धेरै माया दिनुभयो। अब हाम्रो छोरोलाई यो लगाइदिनुपर्छ, उसले काट न, कहाँ दाँतले काट्छ। अनि यति धेरै माया साथ सपोर्ट दिएर आज हामी पनि अब अरू त केही लाउन सक्छौँ होइन, अब दिन सक्छौँ र होइन, बुवा आमा भएर केही पनि दिन सकेको छैन अहिलेसम्म। झुला यता राख न है, कस्तो नराम्रो देखियो। अनि केही दिन सकेका छैनौँ, त्यही भएर पनि अब जे छ त्यही गरेका छौँ। चामल पनि हामीले आज लिएर आएको। आमाहरूलाई धेरै धेरै धन्यवाद।
र हिजो हामीले फोन पनि गर्न पाएन, अब गर्ने हो फोन आमालाई। अनि सबैजनाले धेरै माया गरिदिनु होला, विशेष गरी सम्झना छ, मिठो मिठो माया सम्झना छ हाम्रो मम्मी रोशन दाई, सुस्मिता भाउजू अनि माया आन्टी, यसै गरी नान्दाई दिदी, रितिका दिदी, सीमा दिदी, मनु दिदी, नारायण थानको आमा अन्जु दिदी, अनि त्यसै गरी मेरो दिदीबहिनीहरू, अनि मेरो दिदीबहिनीहरूले पनि धेरै माया गरेर हामीलाई यहाँसम्म पुरै पठाउने गर्नुभएको थियो। कर्जै गाडेर भए पनि माइली दिदीहरूलाई अनि कान्छो दिदीहरूलाई, जेठो दिदीहरूलाई, बहिनीहरूलाई सबैलाई सम्झना छ, मिठो मिठो माया छ। अनि हामी बिस्तारै अब कोसिस गर्दैछौँ, भिडियोहरू हिजो हाल्छौँ भनेको हिजो त्यस्तै भयो। आज चाहिँ हाल्यौँ, भिडियो हाल्दैछौँ। सबैजनाले हाम्रो भिडियोलाई पनि धेरै माया गरिदिनु होला, लाइक कमेन्ट अनि सेयर अनि सब्सक्राइब गरिदिनु होला च्यानललाई पनि। तुलसी चाहिँ बाबुलाई बाला लगाइदिँदैछिन्, अनि बाबु चाहिँ सुतिरहेको थियो, सुतेको बेलामा लगाइदिएको खै राम्रो देख्यो है, टुनुक टुनुक हो हिरो भयो नि, हिरो केटा, हिरो केटा भइसक्यो।
यस्तो राम्रो।
अनि आमाहरूलाई के भन्न चाहन्छौ?
आमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु म मनबाट। उहाँले कति आमा हाम्रो उसमा अलिकति ऊ थियौँ, खुसी पारिदिनु भयो, धेरै धेरै खुसी लाग्यो। आफ्नो आफन्त बनेर आउनुभयो, धेरै खुसी लाग्यो। माया
आजभोलि नारायण थानको आमा चाहिँ आउनु भएको छैन, नारायण थानको आमा चाहिँ बिमारी हुनुहुन्छ, उहाँलाई धेरै शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।
सम्झेको छ,
अनि यसै गरी वीरबहादुर दाई पनि बिमारी हुनुहुन्छ, वीरबहादुर दाईलाई पनि धेरै शीघ्र स्वास्थ्य लाभको कामना छ। पास्टर बुवा पास्टर आमा आज चाहिँ हामी आउन सकेनौँ, आज हाम्रो विशेष कामले गर्दाखेरि हामी चर्च आउन पाएनौँ, अर्को शनिबार आउनेछौँ। र सबैले धेरै माया गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट अनि सेयर गरिदिनु होला भन्न चाहन्छु। तुलसी केही भन्न चाहन्छौ? सानो।
धेरै माया गरिदिनु होला। माया गरिदिनु भएको छ, अझै योभन्दा धेरै माया गरिदिनु होला। जसलाई राम्रो लाग्छ सबैजनाले त माया गर्नुभएको छ, तर नराम्रो कमेन्ट नलेख्नु होला। अब घरि झगडा त भइहाल्यो, सक्यो। अब त्यो कुरा, अब विगतको कुरा हामी कोट्याउन चाहन्नौँ। अब जे भयो नि भइगयो, सक्यो। अनि सबैले माया गरिदिनु भएको छ, तपाईँहरूले माया गरिदियो भने हामीलाई साथ सपोर्ट मिल्नेछ अनि राम्रो हुनेछ। त्यसको लागि चाहिँ सबैजनाले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। नयाँ छ भने त सब्सक्राइब अनि लाइक कमेन्ट छोड्नु होला। कस्तो लाग्छ हाम्रो भिडियो त्यस्तै प्रतिक्रिया दिनु होला।